सबभन्दा पहिला त म तपाईँहरूको लागि नै, सबै कलाकारले हाम्रो लागि ताली माग्ने गर्छ, तर यतिखेर म तपाईँहरूको लागि ताली बजाइरहेको छु, किनभने हजुरहरू सबैले गर्दाखेरि आज असोक दर्जी यहाँसम्म आइपुग्न सफल हुनुभएको छ, हो कि होइन? र यतिखेर हामी अशोकको मन बिनाको धन ठुलो सबैले मन पराइसकेपछि, उसको कलालाई सबैले मन पराइसकेपछि चाहिँ अशोकको घर निर्माणका लागि हामी लागिरहेका छौँ। र यो सहयोगको अशोक दर्जीको घर निर्माणको सहयोगको कार्यक्रम पनि हो। हजुरको सबैलाई म रिक्वेस्ट पनि गर्छु अशोक के भन्ने,
मेरो घर बनिँदैछ, चार कोठा होला, चार कोठा बनिँदैछ, सबैले सहयोग गरिदिनु होला।
सो सबैले एकचोटि अशोकलाई ताली उठाइदिनु हुनेछ। हामी मन बिनाको धन ठुलोबाट नै सो सुरु गर्दछौँ। त्यसपछि आउला मेरा धेरै गीतहरू, काली तिम्रो नजरैले रूपै मोहनी
लर्के जवान घायल बनाउने, लर्के जवान घायल बनाउने।
कसै उडाउने सबै गर्नुपर्छ। आँसुको अर्थ के थाहा, मायामा पीडा के थाहा। ओके, यो गीतहरू पनि गर्नेछौँ, बिचमा अशोकले तपाईँहरूले हँसाउनु पनि हुनेछ। सुरुमा हामी मन बिनाको धन ठुलो गाउँछौँ, हुन्छ? सबैजनाले गाउनुपर्छ है, सबैजनाले साथ दिनुपर्छ अशोकलाई। के भन्ने अशोक?
सबै डाक्टरले सपोर्ट गरिदिनु होला।
ओके, मन बिनाको धन ठुलो। ओके, सबैजना हामीलाई साथ दिनुहुनेछ। ओके, ल एकचोटि अशोकले हात छोइदिनुहुन्छ ल, एकचोटि हात छोइदिनुहुन्छ सबैको। अशोकले हात दिनुहुन्छ एकचोटि। सबैजनालाई अब हामी गाँठ दिनुहुन्छ, छेउमा आउने सबैले हात मिलाइदिनुहुन्छ अशोकको। ओके, ल thank you so much. Okay, अब हामी मन बिनाको धन ठुलो गाउँदैछौँ। ओके, एकचोटि अशोकको लागि हुटिङ गर्नु त। Thank you so much. यो पनि गर्नुहुनेछ अहिले अशोकको। Okay, clap please. बढाइदिनु। मन बिनाको धन ठुलो।
Thank you so much. पक्कै पनि मन ठुलो हो, धन भनेको त है। मन छ भने मैले सधैँ भनेको छु, गिट्टी कुटेर पनि सकेको सहयोग गर्न सकिन्छ, हो कि होइन? यो आर्थिक हिसाबले कुरा गर्दाखेरि थोरै धेरै भन्ने हुन्छ, तर मन थोरै धेरै भन्ने हुँदैन। मन छ भने छ, हो कि होइन भन्नु त? सो यतिखेर यस्तै मनहरू, सहयोगी मनहरूको कारणले गर्दाखेरि नै आज यतिखेर असोक दर्जी यो 1 मन्थको पिरियडमा यहाँ आइपुग्नु भएको। कसैले टङ्क बुढाथोकीले बनाएको, कसैले डिजे रूपकले बनाएको, कसैले दीपकले बनाएको, अथवा कसैले कसैले बनाएको भनेर नभन्दा पनि हुन्छ। यो सबैजना सहयोगी मनहरूले हामीलाई सपोर्ट माया गरिदिनु भएको भएर असोक बनेको हो कि होइन भन्नुहोस् त? ओके, ल अशोकले हँसाउनुहुन्छ एकछिन। अशोकले के सुनाउनुहुन्छ अब? त्यो अशोकले के सुनाउनु?
नमस्कार, म अशोकको लागि चाहिँ सबैहरूलाई हँसाउने गीत गाउँदैछु।
ओके, हँसाउने गीत।
अचार हुन्छ ग्यास्ट्रिकले क्यान्सर हुन्छ खैनीले, म माया गर्छु बच्चे डलेको बहिनीले, डलेको बहिनीले। ग्यास हुन्छ अचारले क्यान्सर हुन्छ खैनीले, म माया गर्छु बच्चे डलेको बहिनीले, डलेको बहिनीले। हाम्रो स्कुल वरिपरि लरी डढी, हाम्रो सरले मन पराएको न्यौपानेको छोरी, सानो हिमाल चली पल्लोपट्टि रुखले कथा गर्छ, फटेङ्ग्राले हल्ला जिगा डल्लो पर्छ, माया लै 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 बल्ल बल्ल लेखेसनी हाँडी भन्दा काली, दिसो पानी बेच्नुपर्छ पति बाली बाली, माया लै लै लै।
ओके, कस्तो लाग्यो अशोकको प्रस्तुति? दामी छ। सो फेरि पनि अशोकको लागि ताली बजाइदिनुहुन्छ। अशोकले पहिलो इन्टरनेसनल सो गरिरहेको छ यतिखेर। सो तपाईँ सबैजनाको जति पनि हुनुहुन्छ साथ इम्पोर्टेन्ट रहन्छ, हो कि होइन? ओके, अब अर्को गीत हामी गर्छौँ सँगै। रूपै मोहनी नारायण लर्के जोबन होसै उडाउने नारायण कति मिठो बोलेर हो। ओके, हामीसँग मसँग डुएट गर्नुहुने सिङ्गर मिना निरौलाजीको प्रस्तुति हजुरहरूले हेरिसक्नु भएको छ, उहाँ पनि सँगै हुनुहुन्छ। जुन झै राम्री तिमीलाई बोलाउन के भनी, शरम लाग्छ आँखा जुधाइ बोल्नु कसरी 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 तिमीले बाटो फेर्यौ अर्कैलाई हेर्यौ, यो हल्ला छ। सबैले आउनुपर्छ, उहाँहरूकै घरतिर सम्झेर यो हल्ला छ, मेरो विश्वास फेर्यौ, तिमीले बाटो फेर्यौ अरे। अरू धेरै गीतहरू रहेका छन्। किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। कस्तो लाग्छ? ओके ल, कालीपुत्र घन्टी बजे रुपै मनी कसरी कुन सुन्यो छनौटमा? ओके ल, रुपै मनीबाट दिउँ, रुपै money. Okay, thank you, thank you. Okay, यतिखेर धेरैजनाले सहयोग गर्छ हामीलाई, भेटेरै भनेर हामीलाई भनिरहनु भएको थियो म्यासेन्जरमा। सो हाम्रो आज टिमको साथीहरूले तपाईँहरूलाई फलो गर्नुहुनेछ, तपाईँहरू पनि यदि चाहनुहुन्छ भने यसका लागि। ओके, सो तपाईँलाई एकछिन हामी 10 मिनटको टाइम दिन्छौँ, यसपछि हामी अर्को कार्यक्रमको लागि पनि जानुपर्ने हुन्छ। सो तपाईँहरू सबैजना हाम्रो आज टिमले फलो गर्नुहुनेछ। 10 मिनटपछि फेरि हामी अझै रानीटारको डाँडा डाँडा गाउँछु भन्दैछ अशोकले। थोरै टाइम मात्रै, अनि हामी फेरि 10 मिनटपछि आउँछौँ। थोरै Thank you, thank you. हाम्रो आज ठिक
ए कान्छी रानीटारको डाँडै डाँडा, ए कान्छी रानीटारको डाँडै डाँडा, अब चलो मने रमायो, माया लाउने माया ल्याउने कान्छी, अब चलो मने रमायो। ए कान्छी रानीटारको डाँडै डाँडा, अब चलो मने रमायो, माया लाउने माया ल्याउने कान्छी, अब चलो मने रमायो।
thank you, thank you. यतिखेर हामीले अशोकलाई सिकाइरहनु भएको छ, संसारभरिबाट नै यो भिडियो हेरिरहनु भएको छ।
हेलो।
हामी युट्युबमा पनि अपलोड गरिरहेका छौँ। केही कमीहरू आएको छ पक्कै पनि टाइमिङमा अशोकलाई सकेसम्म हामीले राम्रो बनाउनतर्फ लागि नै रहेका छौँ। म मेरो आफ्नो प्रस्तुति भन्दा पनि अशोकलाई कसरी तपाईँहरू सामु बेस्ट बनाउने भनेर लागिरहेको छु। मेरो अरू धेरै गीतहरू र अशोकको मुटु माग्यो तिमीले,
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ।
हामी एकछिनपछि आउनेछौँ। तपाईँहरूलाई 10 मिनट टाइम दिँदैछौँ। अशोकलाई तपाईँहरू प्रत्यक्ष सहयोग गर्न चाहनुहुन्छ भने हामी 10 मिनटपछि फेरि आउँछौँ। Thank you so much. अरू धेरै गीत छन्। काली तिम्रो नजरले गोली मार्यो, तिमी माउन्टेनियरकी ब्युटी, म त बदलिएँ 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 तिम्रै कारण। लगायतका अरू गीतहरू लिएर फेरि पनि हामी आउनेछौँ। Thank you so much.
म त्यो प्रिन्ट नगरेको सम्मानपत्र, बाँकी भएको सम्मानपत्र पनि यता लिएर आउनु होला पनि भन्न चाहन्छु। उमेश सर, नोट गर्नु होला। हजुर, ओके। हाम्रो सहयोगको अपिल पनि रहेको छ। एकछिन हामी जसले गर्नुहुन्छ कृपया एकछिन बसिदिनु होला र सम्मानपत्र लिइसक्नु भएकोहरू सबैजनालाई चाहिँ म आफ्नो स्थानतर्फ लाग्नु लागि अनुरोध गर्छु। र म हाँस्य कृपया सहयोग गर्न चाहनुहुने यता अमीर बाबु ठिक उभिएर बसेको छ एक्लै, न कोही छैन, कोही पनि छैन मेरो साथमा। जसको हातमा स्थानीय कलाकारहरूको सम्मान पत्र रहेको छ कृपया यता अगाडि आइदिनु होला। मलाई लाग्छ हाम्रो स्थानीय कलाकारहरू थाकिसक्नु भएको जस्तो छ, कृपया हुनुहुन्छ भने एकछिन बसिदिनु होला। टाइम पनि यस्तै भयो, के गर्ने। एकछिनपछि म सबैको अगाडि नै म तालिका पत्र फर्किरहेको आज्ञा दिनेछु। तपाईँहरूले गर्नुभएको सहयोग मेरो हातमा छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र पछि सहयोग गर्नुभएको सुनिता तामाङ 50, सुरेश खकर नै हुनुहुन्छ, उहाँ RM 50 रहेको छ। सीता राउत उहाँले पनि 50 सिङ्गे सहयोग गर्नुभएको छ। र त्यसै गरी भारत खड्का उहाँले पनि 50 सिङ्गे सहयोग गर्नुभएको छ। त्यसै गरी अरुण खड्का उहाँले पनि 50 सिङ्गे सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेमबहादुर घिसिङ उहाँले पनि RM 50 सिङ्गे सहयोग गर्नुभएको छ। त्यसै गरी वीरबहादुर पुन उहाँले पनि RM 50 सहयोग गर्नुभएको छ। र त्यसै गरी छिरिङ घिसिङ उहाँले पनि 50 सिङ्गे सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूमा मेरो हृदयदेखि नै हार्दिक प्रकट गर्न चाहन्छु। Thank you so much. र योभन्दा अगाडि भोजन भएको किनकि धेरै भयो, म होइन म कता कता मात्रै हेरौँ भयो। दुईजनाको नाम छुटेको रहेछ। दिनेश दर्जी उहाँले RM 100 रिङ्गेट लोने गुरुङ गर्नुभएको छ। र त्यसै गरी मनिष महर्जन उहाँले पनि 50 रिङ्गेट सहयोग गर्नुभएको छ। Thank you तपाईँहरूलाई। र महेश मगर स्थानीय कलाकारहरूको सम्मानपत्र मेरो हातमा आएको छ। म उहाँहरूको नाम भन्न चाहन्छु। दिनेश गजमेर उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। दिनेश गजमेर।
सुमन, मेरो नि खिच्दैन यार। म यहीँबाट खिच्छु, तिम्रो बस न, छिटो बस।
र त्यसै गरी भर्खरै मात्रै राजकुमार पौडेल उहाँले पनि RM 50 ringgit सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
फेसल्टी हल्का हल्का साइड ग्याप दिनु, ग्याप दिनु।
म के भन्नु हाम्रो दिनेश दर्जीजीलाई यता बोलाउन चाहन्छु।
भर्खर साथीहरू, भर्खर अलिक हल्का साइड दिनु है प्लिज, हल्का साइड दिनु है, धेरै गर्मी भयो त्यही भएर हल्का। हजुर।
खोइ त्यो यता सनिस राईको सम्मानपत्र ल्याइदिनु त।
हेलो, ल एकचोटि स्टाइलमा पोज गरिदिनु न हजुर बाबु, ल ल यस्तो भिक्टोरी गरिदिनु यस्तो। वाह, ए हो, गुड, ओके ओके।
Thank you सबैजना आइदिनु भयो है।
कृपया यो भिडलाई अलिकति नियन्त्रण गर्नको लागि सम्पूर्ण जहाँ पनि हुनुहुन्छ आयोजक टिमहरू, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी हल पनि बन्द हुने बेला भएको छ, किनकि हामी यो सहयोग सकियो भने जति पनि सहयोग आएको छ हामी हस्तान्तरण गर्नेतर्फ लाग्नेछौँ। खोइ हाम्रो सम्मानपत्र बोक्नु निमित्त सनिस राई लेखेको थियो मैले त्यसमा, सनिस राई।
फ्रेन्डसिप धमाका एकदमै रमाइलो भयो हाम्रो कार्यक्रम। मिनाजी कस्तो भयो कार्यक्रम?
एकदम रमाइलो।
रमाइलो। हाम्रो दमन दाई पनि, सुप्रियाजीको अघि नाम मैले भन्न बिर्सेँ, सरी सबैजनाको नाम भन्दाखेरि होइन, एकदमै सबैजनाले सपोर्ट गर्नुभयो हामीलाई।
त्यस अडियन्स जति हुनुहुन्थ्यो एकदमै राम्रो हुनुहुन्थ्यो आज।
आज टिमलाई सोध्छु, आज टिमलाई चाहिँ कस्तो भयो लाग्यो हाम्रो
एकदमै रमाइलो लाग्यो, रमाइलो भयो जेस।
सोचेको जस्तो भएन होला पक्कै पनि।
रमाइलो लाग्यो।
जे होस् खुसी लाग्यो।
हाम्रो अब अशोकले के भन्नुहुन्छ, कार्यक्रम कस्तो भयो भन त अशोक, कार्यक्रम कस्तो भयो?
के भन्नु,
कस्तो लाग्यो तिमीलाई गीत गाएर यस्तो
फ्यान्टास्टिक भन्दैन भाइ।
यहाँ सबै दादाहरूको देखाउनु त।
स्टेजमा आएर भन न।
खुसी लाग्यो, दामी थियो, राम्रो थियो,
म यहाँ
हो।
Thank you so much.
राम्रो मात्रै
हास्य कलाकार हाम्रो दमन गुरुङलाई पनि दाइलाई स्टेजमा बोलाउन चाहन्छु।
अनि नेपाल गएर के गर्छौ भाइ? पढ्छौ कि गीत मात्रै गाउँछौ?
भन, सोधेको
रचनाज्यू,
नेपाल गएर पढ्छौ कि
कुरा भनिदेऊ।
तपाईँ यता पनि स्टेजमा आइदिनु होला प्लिज।
गीत मात्रै गाउँछौ?
दुइटै।
यस,
दुइटै पर्छन् पनि।
ओके।
हाम्रो उहाँलाई पनि बोलाउँछ एकछिन स्क्रिनमा, हाम्रो के अरे आउनु त तपाईँ पनि एकचोटि, के अरे नाम उहाँको? अमरजी हुनुहुन्छ हाम्रो यहाँ कलाकार पनि, आज हाम्रो एङ्करिङ पनि गर्दै हुनुहुन्थ्यो। एकदमै राम्रो, खुसी लाग्यो।
उहाँको सहयोगले नै चाहिँ मैले हेल्प गर्न पाएको उहाँलाई स्टेजमा बोलाएको होइन।
Thank you so much. सबैजनाले सपोर्ट गरिदिनु भएको छ हाम्रो कलाकार टिमदेखि लिएर सबैजना हामी कार्यक्रम रमाइलो भन्ने भयो है। सो सबैलाई thank you so much.
यो दही चाहिँ कता कता।
नाम थाहा भइसक्यो अब। Thank you so much.
यहाँ चाहिँ।
हाम्रो फ्ल्याक्समा सुत्ने मस्ती भइरहेको छ। कार्यक्रम सकिसकेपछि सबै अर्गनाइजर टिमहरू पनि हुनुहुन्छ यहाँनिर। सो सबैलाई thank you so much, एकदमै राम्रो कार्यक्रम गर्दै।